जङ्गलमा के पाइन्छ? बनकुखुरा पाइन्छ। हामी बनकुखुरा लहट्न जान्थ्यौँ सानोमा, 8-9 कक्षा पढ्ने बेलामा हामी मस्त बनकुखुरा लख्न जान्थ्यौँ। बनकुखुरासँग हामी दौडेर सक्दैनथ्यौँ, भेटाउँदैन थियौँ, तर हामीले त्यहाँनिर जुक्तिहरू लगाउँथ्यौँ, युक्तिहरू लगाउँथ्यौँ बनकुखुरा पक्रिनको लागि। पासो थाप्थ्यौँ हामी, जङ्गल जङ्गलमा पासो थाप्थ्यौँ होइन। अनि त्यसपछि गुलेली लिगेर लुकेर बस्थ्यौँ, अनि त्यसलाई देख्न साथ हामी हान्थ्यौँ, लडाउँथ्यौँ, मार्थ्यौँ। सुन्नुहोस् है, हामीसँग बनकुखुरासँग दौडेर हामी उसलाई भेटाउन सक्दैनथ्यौँ, उसँग दौडिन हामी सक्दैनथ्यौँ, तर हामी युक्ति लगाउँथ्यौँ, जुक्ति लगाउँथ्यौँ, पासो थाप्थ्यौँ, पासो थाप्थ्यौँ क्या। अनि पासो थापेर हामी फर्किन्थ्यौँ। बेलुका जाँदा त झुन्डिरा, बिहान जाँदा त झुन्डिरा हुन्थ्यो, कसैको खुट्टामा परेर उधुमुन्टी लाएर झुन्डिरा हुन्थ्यो, कसैको घाँटीमा लाएर तुन्द्रुङ्ग भइरहन्थ्यो। अनि हामी त्यसलाई रमाउँदै लिएर आएर पुरा भूत ल्याएर सुप पिउँथ्यौँ, चोक्टा तान्थ्यौँ। सुन्नुहोस् है, शैतान हामीभन्दा दौडिनुको लागि त बनकुखुरा माहेर छ नि त। प्रभुमा तपाईँ र म त्यस्तै माहेर छौँ, प्रभुमा तपाईँ र म एकदम शक्तिशाली छौँ। तर म तपाईँलाई बताउन चाहन्छु मण्डली परिवार, शैतानले, मानिसले बनकुखुरालाई मार्नको लागि पासो थापे जसरी आज शैतानले पनि परमेश्वरका जनहरूलाई लडाउनको लागि, परमेश्वरका जनहरूलाई गिराउनको लागि, परमेश्वरका जनहरूलाई प्रभुबाट टाढा लानको लागि, परमेश्वरको जनलाई अशान्तिमा लानको लागि विभिन्न प्रकारका युक्तिहरू फालिराखेको छ। मण्डली परिवार, जसरी हामी जङ्गलमा जाँदाखेरि जङ्गलको एक ठाउँमा मात्र हामीले थाप्दैन थियो पासो, 20औँ 25औँ ठाउँमा चोक चोकमा जुन त्यो बनकुखुरा हेर्ने बाटो बाटोमा हामीले पासो थाप्दथ्यौँ। आज त्यसरी नै शैतानले परमेश्वरको जनलाई गिराउनको निम्ति, लडाउनको लागि, अशान्ति बनाउनको लागि विभिन्न प्रकारका युक्तिहरू फालिराखेको छ, विभिन्न प्रकारका पासोहरू, जालहरू फिजाइराखेको छ। म तपाईँलाई बताउन चाहन्छु, धेरै मानिसहरू त्यो पासोमा, शैतानको पासोमा परिराखेको छ। म तपाईँलाई बताउन चाहन्छु, हामी नडराउँ। जब हामी यो हात हतियार, परमेश्वरको हात हतियार जब हामी धारणा गर्दछौँ, हामीलाई थाहा हुन्छ शैतानले कहाँनिर पासो थापेको छ।